खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका स्थित लक्ष्मी माध्यमिक विद्यालयले आवासीय सुविधा सहित कक्षा सञ्चालन गरेको एक वर्ष पुगेको छ। गाउँपालिकाको वडा नम्बर 3 काउलेमा रहेको विद्यालयलाई आवासीय विद्यालयका रूपमा विकास गरेर गाउँपालिकाले भविष्य अन्यलमा रहेका बालबालिकाको अभिभावकत्व ग्रहण गरेको हो।
यहाँ चाहिँ सर विशेष गरेर टुरा अलपत्र परेको बच्चाहरू अनि उनीहरूको चाहिँ अब आर्थिक अवस्था विपन्न पनि केही छन् र विशेष अवस्थाका छ सर। विद्यालयबाट 1 घन्टा टाइम लाग्ने, विद्यालयबाट घरदेखि विद्यालय आउनुलाई 1 घन्टा टाइम लाग्ने विद्यार्थीहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ।
बुवा आमा गुमाएका अति विपन्न परिवारका विद्यालयभन्दा टाढा दूरीमा रहेका बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न आवासीय विद्यालय सुरुवात गरिएको हो। गाउँपालिकाको पूर्ण अनुदानमा सञ्चालन भएको यस विद्यालयमा 28 जना विद्यार्थीहरू आवासीय रहेका छन्। खोटाङ जिल्लामा स्थानीय सरकारले सञ्चालन गरेको यो पहिलो आवासीय विद्यालय हो।
आजको रुटिनमा खाना चाहिँ के छ?
आज चाहिँ खाना दाल अनि तरकारी।
यहाँ खाना बस्न सुविधा बाहेक विद्यार्थीहरूले खेल्ने, पढ्ने र आफ्नो समय तालिका आफै निर्माण गरेर परिचालन गर्ने गरेका छन्।
हामी चाहिँ अब हात खुट्टा मुख अनुहारहरू सबै धोएर सरसफाइ गरेर खाजा खान्छौँ।
अँ
अनि त्यहाँदेखि हामी पढ्न बस्छौँ सबैजना।
अँ
अनि पढेर 2 घन्टा जति पढेर अनि एकछिन फेरि खेल्छौँ।
अँ
अनि फेरि खाना खान्छौँ।
अँ
अनि खाना खाइसकेर फेरि एकछिन बस्छौँ।
अँ
अनि सबैजना अनि फेरि पढ्छौँ हामी राति 10 बजेसम्म। अनि त्यहाँदेखि चाहिँ हामी सुत्छौँ।
ए अँ
उनीहरू बिहानै उठेदेखि बेलुकी सुत्ने समयसम्म आफ्नो समयमै चल्ने गरेको विद्यार्थीहरूले बताउँछन्।
बिहान हामी 6 बजे उठ्छौँ। अनि हातखुट्टा धोएर ब्रस गरेर खाजा खान्छौँ। अनि फेरि पढ्न बस्छौँ। अनि पढेर अब 9 बजेको टाइम पछि एकछिन छोडिदिनुहुन्छ त्यता हातखुट्टा धुनु। अनि धुएपछि अनि फेरि खाना खान्छौँ अनि स्कुल जान्छौँ।
आवासमा दैनिक क्रियाकलापको समेत तालिका रहेको छ। साप्ताहिक रूपमा कुन बार के खाना खाने, के खाजा खाने समेत समय तालिका रहेको छ।
हुन्छ।
एउटा परिवारमा अभिभावकले पूरा गर्ने सबै जिम्मेवारी विद्यालयले नै पूरा गर्ने गरी आवासीय विद्यालय सुरुवात गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमिला राईले बताउनुहुन्छ।
विद्यार्थीहरू त धेरै खालको, धेरै परिवार धेरै खालको आएको छ। अब उनीहरूको बानी सबैजनाको एकै खालको छैन। अब कस्तो सबैजनाको एकै खालको छैन, एकदमै गाह्रो छ। उनीहरूलाई सुधार्न एकदमै समस्या छ। अब कतिलाई फकाएर, कतिलाई अब कुनै कुनै कुराहरूमा अब ठुलो स्वरले पनि फकाउनु पर्ने आवश्यक हामीलाई परिरहेको छ। परिवार हरेक खालको भएर हरेक खालकै बच्चा छ। उनीहरूलाई यता म्यामहरू हुनुहुन्छ अनि सर पनि हुनुहुन्छ। अब दुईजना सर, तिनजना सरहरू हुनुहुन्छ, दुईजना म्यामहरू हुनुहुन्छ, एकजना हाम्रो यता किचनतिरको पनि हुनुहुन्छ।
यहाँ
अनि उहाँहरूलाई समेट्नलाई उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
आवासीय विद्यालय सुरु भएसँगै विद्यार्थी संख्याको वृद्धि तथा उनीहरूको सिकाइको क्षमता समेत वृद्धि विकास भइरहेको छ। साना तथा कलिला बालबालिकाको मनोभावना अनुसारको वातावरण र शिक्षा सिकाइले परिपक्वता थपिँदै गएका छन्। विद्यार्थीका लागि छुट्टा छुट्टै आवास तथा भान्साघरहरूको व्यवस्था गरिएको छ। आवासमा रहेका विद्यार्थीहरूले आफ्नो समय तालिकालाई पूर्ण पालना गर्दै आएको बताउँछन्। विद्यालयका प्रधानाध्यापक कृष्ण कुमार राईका अनुसार विद्यालयमा विषयगत शिक्षकहरूको अभाव भए पनि सिकाइको गुणस्तर कायम गर्न कोसिस भइरहेको छ।
र हाम्रो जुन यो इमेज भन्छ होइन, इमेज हामीले भर्ने क्रम जारी छ।
हजुर।
इमेज भर्दाखेरि विद्यार्थी सङ्ख्या पनि अब यो आवासको लागि चाहिँ बाहिरबाट आउने क्रम पनि जारी छ। यो चाहिँ अब बाहिर विद्यालयबाट अब यो ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले ठ्याक्कै यति नै भन्न चाहिँ अब अहिले सकिन्छ। लगभग अहिलेको उसमा चाहिँ 129 जनाको चाहिँ उसमा छ सर।
अहिले एडमिसन चाहिँ 129 छ, अब अझै आउने क्रम जारी छ है।
हजुर, आउनु जाँदैछ।
यो कक्षा 10 सम्म है। अहिले शिक्षक सङ्ख्या चाहिँ कति?
हामी शिक्षकसँग जम्मा 14 जना, एकजना लेखा, एकजना कर्मचारी।
हजुर हजुर। भनेपछि सरकारी दरबन्दीको सबै सरकारी दरबन्दी हो?
सरकारी दरबन्दी नै भन्नुपर्छ सर सबै। एकजना एउटा चाहिँ गाउँपालिकाबाट अनुदान।
अनुदान, एउटा अनुदान, अरू बाहेक सरकारी। यतिलाई कसरी म्यानेज गरिराख्नु भएको छ, पुग्छ?
अब म्यानेज गर्नुको लागि त समस्या छ। अब यो खासै भन्दा चाहिँ अब विषयगत नै कुरा गर्ने हो भने अब 9-10 क्लासमा त 8देखि भनौँ होइन, विषयगत नै पढाउनु पर्ने हुन्छ र विषयगत पुगेको छैन।
हजुर।
यहाँ माविको हकमा चाहिँ अब जम्मा 7 विषय पढाउनु पर्नेमा 3 विषयकै मात्रै शिक्षकहरू हुनुहुन्छ। त्यो भएको हिसाबले तल्लो क्लासको तल्लो लेभलमा नियुक्ति हुने सरहरूले चाहिँ पढाइराख्नु भएको छ। यस्तो
भनेको विषयगत शिक्षकहरूको अलिकति अभाव।
हजुर, विषयगत शिक्षकको अभाव छ।
हजुरको स्कुलमा त अहिले आवासीय पनि चलिरहेछ है।
हजुर,
आवासीय विद्यार्थीहरूको पढाइको गुणस्तर चाहिँ कस्तो छ?
यो सर पढाइको गुणस्तर चाहिँ अब विभिन्न खाले विद्यार्थीहरू छन् यहाँ। अब जम्मा यहाँ 4 किसिमको बच्चाहरू चाहिँ यहाँ पढ्छन् सर होइन।
हजुर।
अब असहाय, विपन्न अनि विशेष अवस्थाका, बेपत्ता भएका बच्चाहरू छन्। त्यो भएको हैसियतले अब अलिकति बेसहारा भन्ने बित्तिकै अभिभावक नभएको अब त्यस्तो बालबच्चालाई चाहिँ अब यस आवासमा ल्याएर एकैचोटि सुधार गर्न गाह्रो हुनेछ सर। क्रमशः चाहिँ अब जस गत सालभन्दा क्रमशः सुधार चाहिँ भइरहेको छ सर।
लक्ष्मी माध्यमिक विद्यालय तथा गाउँपालिकाले सुरुवात गरेको यो कार्यक्रमले ग्रामीण भेगका दूरदराजमा रहेका आर्थिक रूपमा विपन्न, असहाय, अनाथ तथा साना बालबालिकाहरूको भविष्य सुन्दर बन्ने संकेत दिएको छ।
राइट टर्न लिनु के गर्नु पर्यो?